सरकारको पनि कर्तव्य ठानेर हामीले यो प्रेस रिलिज गरेका छौँ। आदरणीय पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, दोलखा जिल्ला भौगोलिक विविधता सहितको पर्यटकीय जिल्ला हो। यहाँका प्राचीन मठ, मन्दिर, गुम्बा आदिले दोलखाको पहिचान बोकेर बसेका छन्। विगतको जनकपुर अञ्चलको सबैभन्दा उत्तरतर्फ रहेको र मित्र राष्ट्र चीनसँग सिमाना जोडिएको जिल्ला पनि हो। यिनै कुरालाई मध्यनजर राखी विगतमा रहेको रेशम मार्गलाई समेत मध्यनजर गर्दै दोलखाको लामाबगरदेखि जनकपुरको भिट्टामोडसम्मको उत्तर दक्षिण मार्ग निर्माण गरेर दोलखामा समृद्ध ल्याउने साझा सहमतिका साथ तत्कालीन जिल्ला विकास समितिबाट हुने जिल्ला परिषद लगायतका सार्वजनिक सभामा सबैभन्दा सहज र छोटो कम लागतमा बन्ने गरी यस नगरपालिकाको वडा नम्बर 5 को किराँतछाप भन्दा केही तल तामाकोशी भन्दा माथि 70 गोलाई वा त्योभन्दा माथिको जफती गोलाईबाट सिधा सिंगटी निकालेर उत्तर दक्षिण मार्ग निर्माण गर्ने सहमति र निर्णय समेत भएको कुरा विगतमा निर्णय भएको कुरा यहाँहरूमा विदितै छ। पत्रकार बन्धुहरू, हालै उक्त उत्तर दक्षिण मार्गलाई सफल हुन नदिने र छोटो सहज मार्गलाई अनावश्यक लम्ब्याउँदै सडकको लागत समेत अत्याधिक हुने गरी उक्त बाटो नबन्ने अवस्था सिर्जना गर्न केही व्यक्तिको प्रभावमा परी डिभिजन सडक कार्यालय मार्फत कथित तामाकोशी करिडोर भन्दै विगतमा भएको सहमतिभन्दा फरक पारी तामाकोशी पारिपट्टिबाट विभिन्न ठाउँहरू घुमाउँदै राजमार्गभन्दा पनि स्थानीय मार्ग हुने गरी सडक सर्वे हुँदै गरेको भन्ने कुराले हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। यस्तो कार्यले उत्तर दक्षिण मार्गलाई नै प्रभावित पार्ने गरी दोलखाको भविष्यसँग खेलवाड नगरियोस् भन्ने हामी जोरदार माग गर्दछौँ। उत्तर दक्षिण मार्ग धेरै लामो र बढी लागत देखाउने गरी सर्वे गर्ने कार्यले योजना नै विफल हुने हुँदा उक्त कार्य तत्कालै रोकी जिल्लाको साझा सहमति भए अनुसार पुरानै स्थानबाट सर्वेको कार्य भन्नुपर्ने यो सर्वेक्षण भएछ, सर्वेक्षण कार्य सञ्चालन गर्न माग गर्दछौँ, सर्वेको कार्य गर्न माग गर्दछौँ। यदि यस कार्यलाई नरोकी एकपक्षीय ढङ्गले साझा सहमति नबनाई अगाडि बढेमा त्यसबाट आउने गम्भीर परिणामको जिम्मेवार डिभिजन सडक कार्यालय आफै हुने र राष्ट्रिय हित र जनताको हितका खातिर हामी स्थानीय सरकारहरू जुनसुकै कदम उठाउन बाध्य हुने बेहोरा समेत अवगत गराउँछौँ। भरतबहादुर केसी, नगर प्रमुख, भीमेश्वर नगरपालिका, युधिष्ठिर खड्का, अध्यक्ष, बिगु गाउँपालिका, बिनकुमार थामी, अध्यक्ष, कालिन्चोक गाउँपालिका।